Hello guys, welcome to my movie review channel. आज म कुरा गर्नेवाला छु टक्सिक मुभी रिलेटेड, जुन हाम्रो पहिला जोकर मुभी हेर्नुभएको होला, त्यही डाइरेक्टरले बनाएको छ। मुभीको स्टार्टिङ क्लाइम्याक्स तपाईँले भिएफएक्स हेर्नुभएको छ, टु लाइक फिलिङ तपाईँहरूलाई केजिएफको आइरहेको होला सुरुको स्टार्टिङको, तर मुभी भनेको धेरै बेस्ट रहेछ। यो हाम्रो यश भनेर जुन केजिएफमा हिरो थियो, त्यसैको मुभी हो। प्लस यो मुभीमा धेरै क्राउड एक्सन पनि बढी छ, जुन तपाईँ आज मान्छेले मन पराउँछन्। प्लस एउटा ग्याङ रिलेटेड कहानी हो कि इफ हेर्नुहुन्छ भने ब्लडी नै मुभीहरू छन्। अहिले टिजर मात्रै रिलिज भएछ। मार्चमा उसको ट्रेलर रिलिज हुनु थियो धुरेन्द्रसँग, तर भएन। अब एक्सेप्सनल होला केही, डेट सरेको हो। ट्रेलर आएपछि त्यसको पनि रिभ्यू गरौँला। मुभीको टिजर हेरेर लागिरहेछ कि मुभीमा भनेको धेरै कुरा यस्तो कभरअप भएको छन्। टिजरमै त्यो एभरेस्ट साइड जस्तो हिमालय साइडमा एक्सनहरू हेरेका छन्। यसमा भनेको एउटा छुट्टै लेभलमा लगेछ, जुन कि साउथ मुभीको लागि धेरै, साउथहरूको लागि धेरै अथि हुन्छ। हाम्रो इन्डियन मुभिजमा अब धेरै जस्तो भिएफएक्सहरू अब एडभान्समा इस्टाब्लिस भइरहेछ। साउथ मुभी जस्तै हामीले केजिएफहरू यो सबै हेरेको हो, तर एक्टर अफ साउथ इन्डिया नै छ भने यो भन्न सकिन्छ। तर यसको डाइरेक्टर भनेको हलिउडको हो, जसले जोकर पनि क्रिएट मुभी बनाएको छ। यसमा भनेको सिन भनेको यस्तो खतरनाक एक्सन र अथि हुन्छ, जस्तो तपाईँले एनिमल हेर्नुभएछ, त्यसमा ब्लड नै ब्लड हुन्छ, त्यस्तै खास गरी यस्तो बनाएको छ। यसको कहानी पुरै भनेको ग्याङ वारमाथि हो। एउटा जो मान्छेले आफ्नो पावर इस्टाब्लिस गर्नको लागि गर्छन्। यसमा छ कि पावर मागेर पाउँदैन भने अब छिनौँ भन्ने, त्यसैको लागि वार अथि गर्छन्। यसमा धेरै जस्तो एक्सनहरू त डेन्जरै हो। अनि यसमा सबभन्दा त भिलेन्सको रोल, भिलनको अहिले रिभिल त भएको छैन, तर I think त्यो पनि मोस्ट डेन्जरसै होला जहाँसम्म लाग्छ। सो म भन्न चाहन्छु, यो मुभी पनि एक्साइटिङै हुने हो। एउटा राम्रो एन्ड भनेको टक्सिक मुभीको एउटा छुट्टै भाइब छ कि। अब यस मलाई वेट त छ, म पनि फर्स्टै हेर्न जाने हो। सो because या केजिएफदेखि मेरो पनि यश फेभरेटै हो, हजुरको पनि होला केजिएफ हेर्नुभएछ भने। सो अहिले भनेको यसको खतरनाक र डेन्जरस एक्सन रिलेटेड कहानीसँग त अहिले मेरो होप छैन, तर यसको अब ट्रेलर आएपछि I think केही कहानी रिभ्यू गरौँला हामी भनेर। टिजरमा सबै कुरा कभरअप छैन, एक्सन रिलेटेड छ। त्यसमा भनेको एउटा स्याड डिप इमोसनली हेराएको छ, जस्तो एउटा ग्याङ्स्टरको हुन्छन् र त्यो बेलाको तपाईँको कहानी पनि गोवा रिलेटेड छ। त्यो सो अफकोर्स तपाईँलाई थाहा नै छ, ग्याङ्स्टर टु ग्याङ्स्टर वार हो, त्यही रिलेटेड हो। सो we can र लुक पनि केजिएफको जस्तै रहेछ। सो इन्ट्रेस्टिङ होला केही योपालि। अब हेर्दै राखौँ के के हुन्छ, जस्तो आउँछ म इन्फर्म गर्छु। Thanks for watching my video and I hope you can enjoy.